www.amaagni.com हाम्रो फुर्सदको साथी।
काम कुरो एकातिर गुम्लो बोकी ठिमीतिर, काम कुरो एकातिर गुम्लो बोकी ठिमीतिर, छड्के नजर लगाउन मन लाग्छ तिमीतिर। देशै ध्वस्त हुन थाल्यो नेता लडी लडी, जताततै विकृति र विसङ्गति बढी। सिनको भाँची दुई नहुने सबै हुने होइन हुने, सबै खाले विकृतिको व्यङ्ग्य गर्ने छडी। जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी।
लाउनु साडु भाइ चिया, लाउनु साडु भाइ। अब हजुरको लटे दाइ केही काम गर्नुहुन्न, हजुरले जस्तै ट्याक्सी चलाउन सिकाइदिनु पर्यो उहाँलाई पनि।
अहिले पराक्क बटारेर निचारेर टोटकाएर सुकाउँछु अनि थाहा हुन्छ। के को ट्याक्सी चलाउन सिकाइदे भनेर भन्छौ। ट्याक्सी गुडाउनु मात्रै होइन, हेर आन्छु म त उडाउनै जानिछु।
अँ जानेछौ जानेछौ, तिमीले सबै कुरा जानेछौ, तिमीले नजानेको के होला है यो संसारमा?
हेर न आफ्नो पहिला किन हिसिरा टिपी किन अर्च्यौ क्या आन्छु। तिमीले यसरी हिसिरा टिपी अर्नाले जाने जति आधा कुरो त यसै बिर्सिसके। एउटा श्रीमती भएर श्रीमानको पिँडालुको स्रोत बन्नु त कहाँ हो कहाँ हो त्यसै।
अँ पिँडालु भन, पिँडालु आलु तरु झारखण्ड भन, प्रेरणाको स्रोत भन न। एउटा बोल्न त जान्दैन, अझ ट्याक्सी चलाउँछु भन्छन्। ट्याक्सीमा कहिले बसेछौ?
एउटा ट्याक्सी चलाउने मान्छेले ट्याक्सीमा नबसिकन त्यसै चलाउनु मिल्छ? टिभी हो र रिमोट कन्ट्रोलबाट चलाउनलाई।
होइन हो लते दाइ, ट्याक्सी चलाउनु र हलो चलाउनु सेम सेम मानेछौ क्या हो?
उस्तै उस्तै त हुन्छ नि। अब तिमीहरूले त ट्याक्सीलाई स्टार्ट गर्न पर्यो भने चाबी यसो बटारेपछि ट्याक्सी स्टार्ट हुन्छ। अब हामीले गोरुलाई स्टार्ट गर्न पर्यो भने गोरुको पुच्छर यसो बटारेपछि गोरु स्टार्ट हुन्छ। अनि भन त साडु भाइ सेम सेम।
ए हलो चलाउनु र ट्याक्सी चलाउनु सेम सेम हो है? त्यसो भए त जहाज चलाउनु नि सेम सेम होला। त्यसो भए जहाजै उडाए भयो नि।
उडाउँछु क्या उडाउँछु, हिँड त भिरको ढिला पछाडिबाट भक्क धकेलेर पहिला त तिमीलाई उडाउनु परिछ क्या यहाँ।
ए तिमीले मलाई मार्न खोजेको हो?
अनि तिमीले के सधैँ बुढालाई किन हिसिरी टिपी अर्च्यौ क्या आन्छु?
तिमीले कतैबाट दुई पैसा कमाएर ल्याउनु नि पर्यो नि, खुब
कमाएकै त छु नि मैले।
भयो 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 भयो, यसरी झगडा नगर्नु।
कमाएर ल्यायौ नि।
बरु लते दाइलाई ट्याक्सी नै सिक्न मन लागेको भए आउनु, म सिकाइदिइहाल्छु।
हो हजुरले ठिक कुरा भन्नुभयो, ट्याक्सी चलाउन आजैबाट सिकाइदिनु पर्यो। अब हजुरले ट्याक्सी चलाउने बेला ट्याक्सी चलाउन सिकिहाल्छन् क्यारे, अरू बेलामा चाहिँ यसो ट्याक्सी पुछपाछ पार्छन्, मान्छे बोलाउँछन्।
हो त्यसो भनेदेखि म घर गएर गाडी लिएर आउँछु, तिमी चाहिँ मान्छे बोलाउँदै बोलाउँदै मूल बाटोमा आऊ, त्यहाँ जाम्ला। ल अहिले म चाहिँ लागेँ।
ए पहिला रे तिम्रो ध्यान कता, खाली ट्याक्सी यता। ए पहिला रे तिम्रो ध्यान कता, खाली ट्याक्सी यता। ए पहिला रे तिम्रो ध्यान कता, खाली ट्याक्सी यता। ए पहिला रे, ए पहिला रे, पख क्या पख क्या पख।
तेरिका
होइन कहाँ जान लागेको क्या तिमी?
मान्छेले साइड गरेर हिँड्या बेला कहाँ जान लाग्यो भन्दो रहेछ, विदेश जान लाग्यो म।
एकदमै राम्रो। त्यसो भए हाम्रो ट्याक्सीमा जाऊँ न त काठमाडौँको एयरपोर्टसम्म।
होइन त एउटा स्वास्नीलाई मेउसी किन्न नसक्ने मान्छेले कहिले किनिस् ट्याक्सी?
मैले किनेको कहाँ हो त नि पहिला रे, साडु भाइको ट्याक्सी हो क्या हो, त्यसै पो जाम भनेको।
तेरो साडु भाइको ट्याक्सी छ भन्ने कुरा पहिला थाहा भएन, मैले अर्को ट्याक्सी बनिसकेको छु।
त्यसलाई फिर्ता पठाए हुन्छ क्या, फिर्ता पठाए हुन्छ। त्यो ट्याक्सी कस्तो हो, ट्याक्सी चलाउने ड्राइभर कस्तो छ, राम्रोसँग विचार गर्न पर्दैन।
यहीँ आफ्ना गाउँका दाजुभाइको ट्याक्सीमा सरर चढ्न छोडेर के पारा हो क्या बैला रे तिम्रो? त्यही पनि हाम्रो ट्याक्सी कम त नयाँ छ, टलक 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 ट्याक्सी टल्किन्छ, अझ टायर पनि टल्किन्छ। तिम्रो अनुहार त टायर हाँड्दा पनि छर्लङ्ग देखिन्छ। अनि भित्र सिट फेरि त्यस्तै राम्रो छ, सिटमा बस्दा पनि लचाक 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 अर्चा। अनि अर्को ट्याक्सीमा चढ्यो भने तिमी ए प्यासेन्जर हो यो भनेर भन्छ, तर हाम्रो ट्याक्सीमा चढिसकेपछि ज्वाइँ साहब हुनुहुन्छ उहाँ भनेर हामी त्यस्तो सम्मान अर्छौँ। अनि तिमीलाई एयरपोर्टमा पुऱ्याएर अर्को कुरो यो झोला पनि हामी आफै बोकेर लान्छौँ, तिमी आफै लिएर हिँड्न परेन। झोला पनि हामी आफै लिएर जान्छौँ, एयरपोर्टमा पुऱ्याउँछौँ, भित्र छिराउँछौँ, अनि प्लेन उडिसकेपछि बाई बाई भनेर मात्रै हामी फर्किन्छौँ। त्यस्तो सम्मान अर्छौँ क्या हामी। अनि यस्तो ट्याक्सीमा चढ्नु पर्दैन, ल हिँड,
पक पक ठिकै छ। भाडा कति हो त नि? मलाई 10,000मा लैदिन्छु भनेको छ त्यो ट्याक्सीले।
हामी 5,000 लिएर जान्छौँ। ल
ठिकै छ, 5,000मा हो भने त्यसलाई कमसेकम फोन गरेर नआइज त भन्नु पर्यो नि।
पर पर
पक फोन गर्छु म।
दाइ चाँडै आउँदै, म बाटोमै छु।
ए हजुर आइपुग्नु भयो? ए म त विदेश नजाने भयो नि त हजुर।
कहाँ त्यस्तो भनेर हुन्छ, म बाटोमा आइसकेँ। ए
होइन हजुर, तपाईँ आउन के गर्नुहुन्छ भनेर मैले हाँसो गरेको थिएँ। अब तपाईँले योबाट एउटा शिक्षा पनि त मिल्यो नि त। जो पायो त्यसले फोन गरेर बोलाउँदाखेरि जानु हुँदो रहेछ, पहिला एडभान्स लिन पर्दो रहेछ भन्ने कुरा नि त तपाईँले सिक्नुभयो नि त हजुर।
सिकेँ सिकेँ, स्कुलमा सिकाउने मास्टरले भन्दा नि बढी सिकायो। अब एउटा स्कुल खोलेर बस। कस्तो दुःख दिन्छ यार यत्रो बाटो आएर।
ओ ट्याक्सी
राम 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 राम, यस्तो पुरानो ट्याक्सी म जान्ने, म जान्न, म जान्न,
अच्छा आउन पहिले त कस्तो सेवा धेरै छ, आउन पहिले।
म यस्तो पुरानो गाडी चढ्दिनँ।
मान्छेले पुराना लोप भइसकेका सामानलाई खोजी खोजी म्युजियममा राख्छन्, तिमी त झन् यसैमा चढ्न पाछौ।
यसलाई पनि म्युजियममा लगेर राख्यो हुन्न क्या, न रोडा रोडा लिएर हिँडे हौ।
म्युजियममा राख्ने बेला भएन हजुर, यसलाई बरु देनपेनमा राख्ने बेला भएछ। तपाईँलाई आरामदायक सुरक्षित साथ ठाउँमा पुऱ्याइदिए भएन? ल बस्नुहोस्।
अनि बस
ट्याक्सी गुड्यो सारा पोखराको बजारमा, लौ न म त झ्याप्पै परे तिम्रो नजरमा। नाउँ के हो थाहा छैन रहर दियो मनैमा,
ए हजुर हिँडाउन हिँडाउ, किन एकै ठाउँ बसिराख्या?
हेत्तेरिका ज्वाइँ साहब, गाडी हिँडी त राखेको छ नि।
हिँडिरहेछ अरे, जहाँबाट चढेको जहाँबाट हिँडेको त्यहीँको त्यहीँ छ।
ल हेर्नुहोस् त ज्वाइँ साहब, अघि त्यहाँ बुटा थियो, अहिले हेर्नु त ओ पर पुगिसकेको छ।
ट्याक्सी गुड्यो सारा पोखराको बजारमा, लौ न म त झ्याप्पै परे तिम्रो नजरमा। नाउँ के हो थाहा छैन रहर दियो मनैमा, कसलाई रोज्ने कसलाई छाने परे दोधारमा।
तँलाई के हो, मान्छे पछाडिबाट आइरहेछ, साइड दिनु पर्दैन?
मैले साइड नदिएँ नि, तपाईँले हर्नमा हान्नु पर्दैन थियो।
हर्न त दिन्थे नि, तपाईँहरूलाई गनाउँछ कि भनेर नदिएको।
यस्तो मुन्छेले हिँडेर भेटाउने गाडीमा म चढ्छु, तेरो यो खटारो।
अनि पर बोटाएर निचारेर टोटोकाएर सुकाउँछु अनि थाहा हुन्छ होइन? ए ज्वाइँ साहब,
ज्वाइँ।
होइन तिमीलाई गाम छोड्न कति हतार भएको क्या, कति हतार भएको? ट्याक्सी बिस्तारै हिँडिरहेछ, मजाले गाउँ अवलोकन गर्दै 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 हिँड न। भोलि विदेश पुगिसकेपछि नेपाल देख्ने कहिले हो कहिले?
ए 3 वर्षसम्म विदेश बसेर कमाएर फर्किम्ला भनेको अब एयरपोर्ट पुग्ने 3 वर्ष लाग्ने भयो। म विदेश जानु कहिले कहिले कमाउनु, यो लिडको चढे जस्तो ट्याक्सी चढेर। ए भगवान्, यस्तो धोत्रो।
ए ज्वाइँ साहब, अलिकति उकालो मात्रै परेर हो के, ओह्रालोमा त 120 को हानिहाल्छ नि। आउनु आउनु बसौँ।
अनि ओह्रालोको चरा क्या आऊ।
ओह्रालो भएर हो कि 120 को स्पिड ब्रेक नभएर गएको गइ गर्ने हो। यस्तो ट्याक्सी जान्छु म, कहिले पुग्ने म काठमाडौँ?
ए लते
तेरै अगाडि हेर, मैले कस्तो चिल्लो गाडी मगाएर सर्र जान्छु, कति छिटो हिँड्ने गाडी जान्छु।
लते
ए बोइलर ज्वाइँ साहब
ए ज्वाइँ,
भाडा ल्याएर यहाँसम्म आएको
ए भाडा, ए भाडा ल।
कहाँ 50 रुपियाँ, 500 लिन्छ, 500।
500 रुपियाँ ल्याऊ अरे।
ए 500 हिँडेको एकछिन पनि भएन, 1 किलोमिटर पनि आएन, भाडा 500।
त्यस्ता किलोमिटर सिलोमिटर हेर्दिनँ मैले, समय कति खर्च भयो समय हेर्छु मैले।
ए त्यसो भए यहाँबाट काठमाडौँ पुग्ने बेलासँग त घर खेतै जाने भयो नि।
घर होइन खेत मात्रै जान्छ, खेत। त्यस्तो बढी पैसा लिन्छु मैले।
पक तेरै अगाडि मैले कति स्पिड जाने ट्याक्सी बोलाएर जान्छु यहाँ।
फेरि किन फोन हानेको मलाई? फेरि धोका दिनलाई हो कि हो?
होइन भाइ, म त रिसाउनु कि भनेर हाँसो गरिहालेँ, भाइ त साँच्चै पो रिसाएछ।
ए हाँसो त राम्रो गर्दा रहेछौ, ठुलो हास्य कलाकार रहेछौ नि तिमी।
ल न भाइ, तपाईँ आउनु भन्यो भने त म भोलि बिहान 9 बजी एयरपोर्ट पुग्नै पाउँदिनँ।
म आउन भ्याउँदिनँ, म एउटा नम्बर पठाइदिन्छु, आफै फोन गर तिमी।
ए हो ल नि त, छिटो पठाइदिइहाल्नु नि त नम्बर। हुन्छ बाबु, ल ल ल। देख अब यहाँ कति छिटो हिँड्ने ट्याक्सी आउँछ। यी नम्बर पनि आइसक्यो।
हेलो,
ए कछुवालाई पो परेछ यार। हेलो भाइ, कहाँ त्यही कछुवाको नम्बर परेछ, अर्को नम्बर छैन?
ल मैले झन् तपाईँलाई ट्याक्सी दौड प्रतियोगितामा प्रथम हुने गाडीको नम्बर पठाइदिइरहेको छु झन्।
हुन्छ यस्तो पहिलो कछुवा भन्दा नि 16 इन्च। ल न भाइ, अर्को नम्बर पठाइदिउँ।
ल तपाईँलाई ट्याक्सी दौडमा प्रथम हुने गाडीको स्पिड त मन पर्दो रहेछ झन्, दोस्रो तेस्रो चौथो हुनेको त के मन पर्ला तैत।
आउँछ अरे त चिल्लो कार, यसै जाऊँ कि यसै जाऊँ।
ए हजुर, ए हजुर, रोकौँ न हजुर, रोकौँ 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 हजुर, रोकौँ। ल न हजुर, कहाँसम्म होला?
काठमाडौँ चल्न आएको, काठमाडौँ।
मलाई काठमाडौँ पुऱ्याइदिनु पऱ्यो हजुर।
मलाई अलि हतार छ, चाँडो आउनु चाँडो।
ए एकैछिन है, मेरो झोला छ, म झोला लिएर आइहाल्छु हजुर है। डिक्की खोल, मेरो झोलाले डिक्की खोल, छिटो छिटो डिक्की खोल न।
म हतार आऊ, म हतार।
छिटो खोल, छिटो खोल, छिटो खोल, छिटो खोल भनेको।
ओ भाइ चाँडो आउन चाँडो, ढिलो भइसक्यो कि म एकदम हतारमा छु।
एकछिन न त, यहाँ सामान छिटो खोल्नु भनेको।
तिमी जाँदै आएर नि त हामी ब्याग पछि लिएर आइदिन्छौँ।
अब म मात्रै गएर के दियो, मेरो पासपोर्ट मेरो कागजपत्र सबै यहीँ छ।
जाँदै आएर नि त हामी ल्याइदिन्छौँ क्या। ए ए खोलो खोलो, ए डिक्की खोलो, ए ब्याग लाऊ, ए ब्याग लाऊ।
दाइ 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 दाइ,
ज्वाइँ साहब ब्याग
ट्याक्सी फुचिसक्यो, ब्याग लिएर आउँछ।
चिन्ता नमान, म तिमीलाई हेर एउटा कथा सुनाउँछु, खराएर कछुवाको।
त्यही को छला गरेर सुन। हे भगवान्, कति सोलो होइन हो ड्राइभर भाइ, तिमीले गाडी चलाउन नजानेर हो कि गाडी बिग्रेर हो यति सोलो चलाएको?
स्वास्नी पहिलो गएर हो दाइ गाडी सोलो चलाएको।
गाडी सोलो चलाएर स्वास्नी पहिला गई होइन, गाडी सोलो चलाएर कसरी स्वास्नी पहिला गई?
कसरी गई भन्दा
चाँडो कि स्वास्नी, चाँडो कि स्वास्नी।
होइन कहाँ गयो यो साडु कि स्वास्नी? साडु कि स्वास्नी? साडु कि टाढो कि स्वास्नी खुरुक्क बाहिर आइदियो यहाँ।
होइन ए टुरे कि स्वास्नी, क्या नचिचाइछौ? के भयो?
के मात्रै भने यहाँ तेरो पहिले गुड्ने ट्याक्सीलाई उडाएर मेरो भैँसी तर्सेर दुधै दिएन।
के को मेरो बुढालाई दोष लाइछौ? अब भैँसीलाई घाँस दिन होला, अब घाँस नखासी गोबर त दिन्न, क्या न दियोस् तिमीलाई दुध?
तिमीहरू जस्तो खाने नपाउने, हाम्रो त भैँसीलाई घाँस र कुँडाको मेनु देखाइ देखाइ भेराइटी अनुसारको घाँस र कुँडो खान्छ। त्यही भएर एकचोटिमा एक पाथी दुध दिन्थ्यो। अहिले त तेरो पहिले ट्याक्सी घेर्र घेर्र बारेर तर्साएर दुध जति
कस्तो हो त नि तिम्रो भैँसी? ट्याक्सी देख्दा नि तर्सिने, हाम्रो भैँसी त ट्याक्सी चढेर चौरमा चोर्न जाँदा नि खोइ तर्सिन्न है। त्यस्तो भैँसीको दुध क्या नखान्छौ? बरु काटेर मलाई खाइदेऊ कि।
किन खाने नि म दुधै खान्छु नि म।
दुधै खाने खाऊ, अब गोबरै खाने खाऊ, मेरो दिमाग छैन खाऊ, खुरुक्क खोइहाल त।
किन जाने नि म खुरुक्क? पहिला मेरो दुधको क्षतिपूर्ति तिर अनि बल्ल जान्छु म।
क्या न तिर्यो मैले क्षतिपूर्ति?
तिर्नु पर्यो त्यसै नि।
साह्रो कि स्वास्नी, साह्रो कि स्वास्नी, साह्रो कि स्वास्नी, साह्रो कि स्वास्नी, मेरो बाख्राको खुट्टा खुरुक्क जोडिदिइहाल त यहाँ। आफ्नै चस्माको खुट्टा जोड्न नसकेन कस्तो भएछ? क्या न जोड्न जाने म तिम्रो बाख्राको खुट्टा? तेरो पोइल ट्याक्सी चलाएर मान्छेको लाने हो, अर्का बाख्रा खुट्टा लाने हो?
त्यही त नि, एक दिन होइन दुई दिन होइन कति सहने हो? ट्याक्सी छ भन्दैमा जे मन परिहाल्नु पाइन्छ?
खुरुक्क मेरो बाख्रा खुट्टा जोड्दे।
ए जे पनि गर्न पाइन्छ यहाँ, मन परी गर्न पाइन्छ।
एकछिन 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 मेरो कुरा सुन्नु न।
के
अब क्षतिपूर्ति त तिर्थे नि, त्यो बुढो भन्नु त स्पिड चलाएर कहिले लाइट फुटालेर आउँछ, कहिले सिसा फुटालेर आउँछ। अब त्यसले कमाएको पैसा जति सबै त्यही गाडीलाई बनाउँदा ठिकै छ। अब मैले के तिरम? म यहाँ मेलापात गरेर एकजनाको होइन दुईजनाको होइन कतिको क्षतिपूर्ति तिर्न सक्छु मैले? आज त क्षतिपूर्ति तिर्दा तिर्दा घरमा चामल नभएर भोकै छु। अब यस्तो पोइ सम्हालेर बस्नुभन्दा बरु म त पहिला जान्छु, त्यो पोइले अर्की स्वास्नी लिएर आउँछ अनि त्यहीसँग मागो तिमीहरूले क्षतिपूर्ति। गएँ म त।
त्यसपछि मेरो स्वास्नी पहिलो गयो कि हो कि हाम फालेर मरेकी हो कि केही पत्ता लाग्न सकेन। हेर्नुहोस् ज्वाइँ साहब, मैले गाडी स्पिड चलाउन मेरो जीवनमा ठुलो दशा लाग्यो। त्यसपछि ज्वाइँ साहब मैले 10को स्पिडभन्दा कहिले माथि चलाउन्न।
ए 10को स्पिडभन्दा माथि गाडी नचलाउने भए चिताउन गएर गोरु गाडी चलाए हुन्छ नि। क्यार गाडी चलाउनु पर्यो? धेरै स्पिड नचलाए पनि थोरै स्पिड त चलाउन हुन्छ नि। हे भगवान्, साँझ परिसक्यो, हेडलाइट बाल न बत्तीकै।
ए लटे, यहाँ एउटा गाडी धकल्न, स्टार्टै बन्द भयो।
ए हो, म धकालिहाल्छु नि।
ए भगवान्, बिस्तारै बिस्तारै भए पनि हिँडेको त थियो, अझै त्यही पनि हिँड्न छोडो।
क्या र चिन्ता मान्छौ क्या ज्वाइँ?
जोइ हेर लटे, जसले मलाई गर्छ नि त्यसलाई मैले गर्छु।
गरे
जा गाडी धकल।
चिन्ता नमान क्या, बोकेर भयो भने तिमीलाई भोलि बिहान एयरपोर्ट पुऱ्याइदिए भन 9 बजे। ए बोइलर क्या र भित्र थचारिन्छौ, आयो क्या एकताल गाडी धकाला।
मलाई गाडी धकल्ने होइन लटे, तँलाई धकल्दै धकल्दै ल
अहिले पराक्का बटारेर निचारेर टाउटोकाएर सुकाउँछु थाहा हुन्छ। यसरी मलाई भिरबाट घुचाडेर मारेर तिमीले के पाउँछौ? भोलि जेलमा गएर मोडा बनाउँदै ज्यान कनाउँदै बस्दा बल्ल थाहा पाउला। यसो तातो रिस नगर, आऊ क्या एकताल गाडी धकाला।
एकछिन धकल्नु पर्दैन, के भएर रहेछ म हेर्छु।
होइन अझै पनि नि खटारो।
भन्छ।
ट्याक्सी गुल्यो सारा पोखराको बजारमा, लौ न म त झ्याप्प परे तिम्रो नजरमा। नाउँ के हो थाहा छैन रहर थियो मनैमा, कसले रोज्ने कसले छाने।
गीत नबजाउनु नि यो ब्याट्री सिद्धिया बेला।
जुवाई, तिम्रो ब्याट्री सिधै होइन गाडीको, तिम्रो खताराको आयु सिद्धिएको। हेर लटे, जसले मलाई गर्छ नि त्यसलाई मैले गर्छु।
गऱ्यौ
भोलि बिहान म 9 बजी एयरपोर्ट पुगिनँ भने के हुन्छ तँलाई थाहा छ? सब बर्बाद हुन्छ।
क्या र चिन्ता मान्छौ क्या तिमी? तिमी चुप लाएर गाडीभित्र मजाले सुतेर बस, हामी गाडी धकल्दै धकल्दै भए पनि भोलि बिहान 9 बजे एयरपोर्ट पुऱ्याएरै छोड्छ।
पुरा तैँले केही गर्दैनस्, बरु म आफै केही गर्छु।
क्या र चिन्ता मान्छन् कि?
हेलो,
ओ जिते, कहाँ छस् त?
घरै हो दाइ, सुतिरहेको।
तेरि मलाई लास्टै टेन्सन भयो हेर, म काठमाडौँ नगई नआउने भयो, मलाई लिँदै आइज छिटो।
काठमाडौँ जानुपर्ने भयो, रातिको 2 बजेछ, कसरी आउँ म?
है तेरि यस्तो नभन्न मलाई, हेर भोलि बिहान एयरपोर्ट नपुगिन आउने छ।
आउन त हुन्थ्यो हेर्नु, बाइकै बिग्रेछ।
तेरो बाइक जस्तो भएर बिग्रियो भए पनि आइज जिते, काठमाडौँ गएर मैले बनाइदिने काम गर्ने भयो।
ए ल ल ल, म आउँछु, ल ल। होइन दाइ, कहाँ हो क्या हजुर?
म त कहाँ कहाँ हो, यता हेऱ्यो भने जङ्गल छ, यता हेऱ्यो भने जङ्गल छ। अब बाटो आइज र बाटैमै छु म।
ए ल ल, म आउँदै ल।
ल छिटो आइज।
अब तिमी अर्को मोटरा जाने भएपछि हामीलाई यहाँसम्म आएको भाडा ल्याउनु त, हामी घरतिर जान्छौँ।
अँ तँलाई भाडा। अच्छा यो त त्यही जिते होइन र? ओ जिते कहाँ गएको? अँ त्यही सरी भनेको दाइ त म। ए फर्के छिटो।
ए त्यो तपाईँ हो? ए तेरे, ल ल म फर्केँ।
तेरि कहाँ गएको त नि फेरि यहाँ नदेखेर?
ए हो त नि दाइ, ए यो हेडलाइट पनि घरि बल्ने घरि निम्ने गर्दो रहेछ, बिग्रेको।
ए भाडाले भाडा भाडा
के को भाडा, के को भाडा? ए भाडा फेरि छिटो।
भाडै नदिएर गयो। कस्तो प्यासेन्जर मिलाएको तिमीले लत्रै, भाडै नदिएर गयो।
अनि कस्तो ट्याउसी हो त नि यो, हिँड्दैन नि, यस्तो ट्याउसी लिएर पनि हिँडेर हुन्छ? उहाँ मेरो आफ्नै गाउँको बहिलाएर कस्तो रहेछ र गयो। ल धकल्दै भयो भने जाने त होला नि अब, बस। के भयो क्या बैलारे दाइ?
के हुने हो, बाइकको पेट्रोलै सिद्धिएछ नि।
चिन्ता नमान क्या बैलारे दाइ, हेर म तिमीलाई यस्तो स्पिड चल्ने ट्याउसी बोलाएर देखाउँछु।
अँ बोलाइस् क्या तैँले त, किन बोलाउँदैन? तैँले गर्दा यतिसम्म भएको मलाई।
ल्याउ त फोन, म एकताल फोन हानेर बोलाउँछु।
तेरो मलाई भर त लाउँदैन, त्यही पनि मलाई नगई नहुन्छ। ल
आइहाल्नु होला,
कहिले
आइहाल्छ अब। ओ आउनु भयो, झोला चेक गर्नु, झोला।
मनमायाजी, यो झोला खोल्नुहोस्, के छ यसमा?
हस्।
मूर्ति? ए, 500 वर्षदेखिको पुरानो मूर्तिलाई चोरेर विदेशमा लगेर बेच्न खोज्ने। धन्न लट्टे दाइले आज हामीलाई बेलैमा खबर गरेर यो मूर्ति बेचिनबाट बच्यो। मनमायाजी, समात्नुहोस् उसलाई।
हस्। मूर्ति चोर
लट्टे, जसले मलाई गर्छ नि त्यसलाई मैले गर्छु। तैँले मलाई फसाइस्।
मैलारे, यो ट्याक्सी बिग्रिनु, ट्याक्सीको लक बिग्रो भन्नु सबै हाम्रो प्लान हो। यसरी मूर्ति चोरेर हिँड्नुहुन्छ, लिएर जानुहोस् जेलमा।
तेरीमा, तेरीमा,
अब
दाइ
हुन्छ हुन्छ, के को ट्याक्सी चलाइदिने?
यहाँ मात्र
यो भन्दाखेरि किन
के को ट्याक्सी चलाइदिने?
समयको पैसा।
पेटी खोल, ए झोला आयो झोला।
बाबा जाने यार।
आलु, आलु, सरखण्डा, तरुल भन, एउटा प्रेरणाको स्रोत भन्न जान्दैनौ?
अड्क्यो त, अड्क्यो, अड्क्यो थियो, अड्क्यो थियो। फेरि फेरि।
भयो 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 भयो, हजुर राम्रो गर्नु।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
जुनसुकै रोगको पनि काम गर्छ दबाईको, जुनसुकै रोगको पनि काम गर्छ दबाईको, बच्चादेखि वृद्धासम्म रोजै हो सबैको।
प्राकृतिक बसन्त चिया पिउ, स्वस्थ राख्छ यही चियाले हाम्रो जिउ। प्राकृतिक बसन्त चिया पिउ, स्वस्थ राख्छ यही चियाले हाम्रो जिउ। स्वस्थ राख्छ यही चियाले हाम्रो जिउ।
स्वास्थ्य सुन्दर बनाउने चिया हो यो चिन्नु, स्वास्थ्य सुन्दर बनाउने चिया हो यो चिन्नु। इलामको बसन्त चिया खोजी खोजी किन्नु। प्राकृतिक बसन्त चिया पिउ, स्वस्थ राख्छ यही चियाले हाम्रो जिउ। प्राकृतिक बसन्त चिया पिउ, स्वस्थ राख्छ।
वसन्तको बहार, प्राकृतिकको उपहार, बसन्त चिया।
भने यहाँ बोइलर र लटेको घम्सा घम्से दोहोरी हुँदैछ। कसले जित्ने हो, को हार्ने हो हेर्न बाँकी नै छ। जजमा चाहिँ यहाँ सम्पूर्ण हाम्रो दर्शकहरूलाई जज राखिदिनु होइन, यहाँ जज चाहिँ हजुरले गर्नु होला भन्दै ल दोहोरी सुरु हुँदैछ।
दर्शकहरू हुनुहुन्छ।
गडबडीको लटे, गडबडीको बोइलरेको घम्सा घम्सी दोहोरी।
म निकाल्छु है, ए भन्छौ होला बोइलरे जिस्केको, बोइलरे जिस्केको, लटेको छ बाहिर निस्केको।
ल सुरु गर।
बोइलरे जिस्केको, बोइलरे जिस्केको, लटेको छ बाहिर निस्केको, बल्ल पर्यो नि माया माकुरी जालैमा, पर्यो पर्यो नि माया माकुरी जालैमा।
हे
खोके बुढा।
बोइलरेको कुराले यो मनलाई रुवाएन, यो मनलाई रुवाएन, यो बोइलरलाई रातो जाकेट सुहाएन। यो मनलाई रुवाएन, यो मनलाई रुवाएन, यो बोइलरलाई रातो जाकेट सुहाएन। बल्ल पर्यो निर्माया माकुरी जालैमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
ए कताबाट यो लटे उम्रेको, यो लटे उम्रेको, कपाल पनि छ हजुर घुम्रेको। बल्ल पर्यो नि माया माकुरी जालैमा,
ए यो बैलारेको मासुलाई चाट्ने हो, मासुलाई चाट्ने हो, यो बैलारेको टुँडोलाई काट्ने हो। मासुलाई चाट्ने हो, मासुलाई चाट्ने हो, यो टुँडोलाई काट्ने हो।
हो।
अर्को टुक्का त फेरि आउला, भ्याट्ट भन्दा भन्दै कस्तो आउला जस्तो भयो त, आउँदै आएन अर्को टुक्का है।
फ्याट्टै आएन।
अर्को टुक्का अर्को हप्ता भनौँला क्या होइन, कसो?
अब लाइक सेयर
अब
अर्को टुक्का चाहिँ अर्को हप्ता भन्नेछौँ आज हामी। र आजको एपिसोडबाट आज हामी बिदा माग्छौँ,
हामी सबैलाई यहाँहरूले माया गर्नुभएको छ अत्यन्तै होइन, लाइक गर्नुहोला
अनि सेयर गर्नुहोला
कमेन्ट गर्नुहोला।
सब्सक्राइब नि गर्नु होला,
कमेन्ट पनि गर्नु होला
सब्सक्राइब गरेर बेल चाहिँ बजाउन नबिर्सिनु है।
सब्सक्राइब पनि गर्नु होला।
एकदम।
र सधैँ यसरी नै माया दिइराख्नु होला हामीलाई।
र हाम्रो कमी कमजोरीहरू यहाँले चाहिँ कमेन्ट मार्फत चाहिँ लेखिदिनु होला, किनभने यहाँले विभिन्न देशहरूबाट हामीलाई हेरिदिनु भएको छ। हामी अत्यन्तै खुसी छौँ।
एकदमै लट्टे दाई होइन, म के भन्छु भन्दाखेरि हामी सबैलाई लाग्छ होइन, हाम्रो साडु दाई हुनुहुन्छ, लट्टे दाई हुनुहुन्छ, जिते भाइ, त्यस्तै गरी मुडुली हुनुहुन्छ, सबैलाई लाग्छ म बोइलर छु। यहाँहरू सबै हामी आफैलाई लाग्छ, के लाग्छ भन्दाखेरि मैले अत्यन्तै राम्रो अभिनय गरेछु भन्ने कुरा लाग्छ। तर यहाँहरूले हेर्नुहुन्छ यहाँनिर यो कमजोरी भयो है भनेर चाहिँ कमेन्ट गर्नुहोला। हामीलाई तपाईँहरूको कमी कमजोरी तपाईँहरूले देखेर हामीलाई कमेन्ट गर्नुभयो भने एकदम सजिलो हुन्छ। हामी यसरी अगाडि बढ्नु पर्दो रहेछ।